यहाँ पनि बालेनलाई त्यति दिएको छैन। हर्क साम्पाङको प्रियता पनि त त्यही श्रमदानबाट नै भइरहेछ, अरू थोकबाट त होइन।
हजुर छैन।
भनेदेखि त्यस्तै काम गरेको बालेनलाई त धेरै भोट ल्यायो भनेर जनप्रियता आएको छ। हर्क साम्पाङले त काम गरेर देखाएको छ।
हो, पानी ल्याइदियो, पानी खुवायो,
हो, बाटो बनायो।
बाटो बनायो।
तपाईँलाई कहिले खिर खाएको छैन भने खिर दियो भने के हो के हो यो के त्यस्तो भयो यो दलहरूलाई। त्यत्रो त्यत्रो कारखानाहरू राम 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 राम,
त्यो त गोरखकाली रबर उद्योग होइन, भिरकुटी कागज कारखाना,
भिरकुटी कागज कारखाना, त्यत्रो चिनीको मिलहरू, त्यत्रो बाप्रे बाप्रे बालाजुको त्यत्रो उद्योग औद्योगिक क्षेत्र, त्यहाँ कम थियो उद्योगहरू, ती सबै स्वाहा।
विराट थियो नि।
खै अहिले त कारखानै छैन। त्यो एउटा दुईटा भाग कारखाना नै बेचेर पैसा विदेशमा राखेर बसेका छन् उद्योगपतिहरू। इमान भएका मान्छे, चरित्रवान मान्छेले दृढ भएर अनि कुनै पनि काम गर्दाखेरि दृढ भएर लाग्नुपर्छ। अनि त्यो मान्छेले मात्रै काम गरेर देखाउनु सक्छ। पहिले काम गर्नुभन्दा पहिले नै लेचेपेचे भयो भने त्यो मान्छेले काम गरेर। म एउटा बाख्री बुढीकी छोरी गाउँकी, न मेरा बाजे न मेरा बाबु न मेरा कोही सके सम्बन्धी यस्तो थिए, न साहित्यकार थिए, न आर्टिस्ट थिए, न यसरी राजनीति गरेका थिए कोही। भनेदेखि आज म ती सबैलाई पर सारेर कोही भन्दा कमी भएको छैन राजनीति गर्ने व्यक्तिहरूमा। तपाईँहरू जस्तो मान्छे अन्तर्वार्ता लिन आएको छन् भने यो योग्यता, यो क्षमता इमान्दार भएर, चरित्रवान भएर, एउटा अठोटमा लागि परेर हुन्छ। यस कारणले कुनै पनि व्यक्तिले केही पनि काम गर्छु भन्यो भने इमान्दार हुनुपर्छ, चरित्रवान हुनुपर्छ, दृढ भएर लाग्नुपर्छ, सबै काममा सफलता हासिल गरेर जान्छ। तपाईँ कस्तो मान्छे, तपाईँसँग कुरै नगरिकन मैले कसरी बुझ्ने? मसँग यदि न्याय माग्नु तपाईँ आउनुभयो भने तपाईँसँग कुराकानी गरेपछि न तपाईँलाई अन्याय परेर छ, के परेर छ, के कस्तो चाहिँ सहयोग गर्दाखेरि तपाईँ अब यहाँ त्यहाँ बालेनले धपाएको बुढीहरू एक एक लाख यहाँ कार्यक्रम गरेर एक एक लाख दिएँ, एक दिएँ।
तपाईँले दिनुभयो?
अनि जे उहाँ उसमा ज्येष्ठ के अरे वृद्धाश्रममा ठाउँ खोजेको उनीहरू खालि पहिले बिरामी मात्रै भइरहने, अनि बिरामी मात्रै भइरहने, त्यो सेतो लुगा लाउने छ नि, हो त्यो आश्रममा पठाइदिए।
ए अँ, ए अँ, अँ अँ अँ,
अनि त्यो आश्रममा लागे, धर्मतिर लागेपछि अनि बिरामी हुनु छोड्यो,
ए अँ,
बिरामी हुनु छोड्यो। फेरि अचेल चाहिँ के भयो, सेतो लुगा लगाएपछि भने कसैले छोएको नखाने। अनिखेरि त्यहीँ बस्थ्यो, 1000-1500 दिन्थेँ मैले, त्यही यसो उसो गरेर खान्थ्यो। अब त्यहाँबाट निकालिदियो।
बालेनले निकालेको मान्छेहरू। अँ
निकालेपछि अनि मैले ती सबै बुढीहरूलाई चाहिँ र लु उहाँ नेपाल सरकारको वृद्धाश्रममा हालिदेऊ भने त्यही नगर पञ्चायतको मान्छेलाई।
अँ अँ अँ
उनीहरूले राख्छु भन्छ, यिनीहरू जानु मान्दैन, हामी तिनीहरूले छोएको खाँदैन भन्छ, भयो कि।
अँ, कतिजना थियो आमै?
अनि मैले एक एक लाख रुपियाँ दिएर माघमा आएको, भात पकाएर खाने ग्यासै छैन भन्छ।
अँ
अनिखेरि ग्यास किन्ने 2000 पैसा दिएर पठाएँ। फेरि हिजो माग्नु आएको 1 लाख रुपियाँ दामले दिएर पनि।
भद्रकुमारी घले आमा, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद, ठिकै छु।
सन्चै हुनुहुन्छ नि अहिलेसम्म? काठमाडौँमा गरम छ है, पहिला जस्तो थिएन नि त काठमाडौँमा।
थिएन, अलिकति पानी पर्न साथ जाडो भइहाल्थ्यो, स्वेटर लाउनु पर्थ्यो। अहिले त मान्छे नै मान्छे, घरै घर भयो बाबु।
त्यही त, पहिला त एसीमा बसे जस्तो हुन्थ्यो होइन घरमा बस्दा पनि।
हो
अहिले त तराई त नि आमा साउदी अरब जस्तो भइसक्यो के, काठमाडौँ नै तराई भइ जस्तो भइसक्यो।
हो,
हिजो अस्ति तपाईँले थाहा पाउनुभयो नि, माधव कुमार नेपाललाई उसको सांसद पद निलम्बन गर्यो नि, थाहा पाउनु भएन?
ए हो, सांसद पद निलम्बन गरेर चाहिँ थाहा थिएन।
हो नि, निलम्बन भइसक्यो।
ए
ए थाहा थिएन हजुरलाई?
अह, ओ भ्रष्टाचार लागे चाहिँ थाहा थियो, सांसद पद निलम्बन गरे चाहिँ थाहा थिएन।
त्यो के अरे त्यो पतञ्जलीको जग्गा उहाँ हुँदाखेरि चाहिँ किनेको थियो होइन रामदेवहरूले, त्यसले गर्दा चाहिँ अहिले हिनामिना भयो भनेर मुद्दा लागिरहेछ।
अब यसरी यस्ता मान्छेहरूलाई पनि यसरी कारबाही नगरेदेखि अनि यो दलहरूका नेताहरूलाई कसले पत्याउने बाबु? यस कारणले यो भएको राम्रै भइरहेछ, मलाई चाहिँ राम्रै लागेछ।
तर यो त एउटा ऐतिहासिक भएन आमा,
महा ऐतिहासिक भयो।
पूर्व प्रधानमन्त्रीलाई होइन उहाँको सांसद पदै निलम्बन होइन
यसको साथसाथ अरू प्रधानमन्त्रीहरू पनि जाने भयो। अब
पठाउनु पर्यो नि होइन र? अख्तियारले अब सबैको छानबिन गर्नु पर्यो कि पऱ्यो नि त आमा होइन?
गर्नु पर्यो, यो अख्तियार प्रमुखलाई दोबारा ल्याउनु पर्यो।
तर ओलीकै नजिकको भन्छन् भन्नु चाहिँ प्रेम कुमार राई, खोटाङ्गे हो नि त प्रेम कुमार राई।
हो हो हो,
फेरि कतिले त भन्छन् कि प्रतिशोध ओलीबाट हो,
यो बेकार हो। प्रतिशोध चाहिँ र खालि विपक्षीले एउटा भन्ने कुरो हो।
आरोप मात्रै हो।
अब काम कारबाही न उसले गरेको काम कारबाही नगरेको भए पो प्रतिशोध भन्नु। काम कारबाही गरेको छ, काम कारबाही गरेकोमा ऊ दोषी ठहराउँदाखेरि के को प्रतिशोध?
ठिक गरे होइन आमा, अरूलाई पनि गर्नुपर्छ।
सबैलाई गर्नुपर्छ।
46 सालदेखि यताको जम्मै।
अनि मात्रै न्यू जेनेरेसन जो आउँछ त्यो सतर्क होला। अहिले युवा सङ्गठनको, एमालेको युवा सङ्गठनमा 9 जना त इन्जिनियर,
हो हो हो
5 जना त डाक्टर
अँ
युवा सङ्गठनमा निर्वाचित भएको।
युवा सङ्घमा
के भन्दो रहेछ नि,
राष्ट्रिय युवा सङ्घ, राष्ट्रिय युवा सङ्घ।
खै के भन्दो रहेछ, त्यसको अहिले चुनाव भयो, 4-5 जना त डाक्टर, अध्यक्ष डाक्टरमा जित्यो, अनिखेरि 9 जना त इन्जिनियर आयो चुनिएर।
अब युवाहरूलाई अगाडि बढाउनु पर्छ होइन आमा?
अब बढ्नु पर्यो नि बाबु, यी बुढा खाडाले मात्रै काम चल्दैन। अब युग अनुसारको व्यवहार गरेर जानु पर्यो।
अनि आमाले राजनीति सुरु गरिसकेपछि यो देशलाई चाहिँ कस्तो बनाउन सकिन्छ भनेर चाहिँ तपाईँले विचार गर्नुभएको थियो पहिले?
बाबु, म राजनीतिमा आउँदा राजनीतिको र थाहा थिएन, राजनीति के हो त्यही नै थाहा थिएन बा।
हजुर,
अनि 13-14 वर्षको हुँदाखेरि, 14-15 वर्षको हुँदाखेरि गान्धी आश्रममा गएँ, 5 वर्ष विनिता गरेँ, त्यसपछिबाट 3 वर्ष मिडवाइफरी गरेँ, अनि 5 वर्ष सर्भिस गरेँ।
नर्समा। हजुर
नर्स पास गरेपछि जनकपुरमा भारत सरकारले नै महिनाको 75 भारू दिन्थ्यो, अनि त्यही 75 भारूमा मैले त्यहाँ जनकपुरमा काम गरेँ। 3 वर्ष नर्स भएर काम गरेपछि मलाई अलिकति उच्च शिक्षा हासिल गर्नु मन लाग्यो। फेरि काशी विद्यापीठमा गएर 4 वर्ष शास्त्री पढेँ। त्यहाँबाट आएपछि अनि राजनीति गरेको। काशी विद्यापीठमा 4 वर्ष बस्दा पनि अरू त यता नेतालाई भेट्दो रहेछन्, उता नेता, मैले त कसैलाई भेटेन बाबु, भेटेन। मजाले शास्त्री पढेर आएपछि चाहिँ अनि महिला सङ्गठनमा काम गरेँ।
हजुर। ए, त्यहाँबाट राजनीति सुरु भयो
त्यहाँबाट राजनीति, त्यहाँ अञ्चलाधीश ऊ थियो दिलबहादुर श्रेष्ठ। दिलबहादुर श्रेष्ठले एकैचोटि महिला सङ्गठनको विधान र नियमावली पक्राएर यहाँ टिका लगाइदिएर अञ्चल सभापति बनाइदियो।
डाइरेक्ट।
एकैचोटि अञ्चल सभापति बनाइदिएर त्यो 6 जिल्लामा जिल्ला कमिटी गर्नु यो विधान अनुसार भन्यो। 2 महिनामा उहाँ दोलखादेखिको लिएर रामेछाप, दोलखा, सिन्धुली अनि महोत्तरी, धनुषा, सर्लाही 6 जिल्लामा जिल्ला कमिटी गठन गरेँ, अञ्चल कमिटी गठन गरेर नै बुझाइदिएँ। त्यहाँबाट अनि लु जा माननीयमा लड्नु भनेर काठमाडौँ आएँ।
सर्लाही कति बस्नुभयो आमा? सर्लाहीतिर कति घुम्नुभयो?
सर्लाहीमा मेरो ठुली आमा हुनुहुन्थ्यो, कान्छी सानीमा र ठुली आमा हुनुहुन्थ्यो।
ए अँ अँ
मलाई त्यतिको कठिनाइ परेन।
ए, बस्नु त भयो त्यहाँ
2-4 दिन त बस्नु परिहाल्यो नि।
नेता भएपछि होइन, फिल्ड भिजिट गर्नु पर्यो।
पछि महिला सङ्गठनको काम गर्दाखेरि शिल्पकला खुलाउँदाखेरि बसेँ सर्लाहीमा, महोत्तरीमा, धनुषामा, रामेछापमा उद्घाटन गर्न गएँ। दोलखामा त पुरा शिल्पको घरेलुकै शाखा खुलाएको, त्यसो गर।
त्यतिखेर पनि पावर त चल्थ्यो नि होइन आमा? पावर त चल्थ्यो होला नि त। पावर मन्त्रीहरू जस्तो तपाईँ रापंश हुनुहुन्थ्यो होइन?
होइन, पावर नभइकन त्यसरी खुल्दैन नि।
त्यही त भने। तर विकासमा पावर हुँदा त राम्रो कुरो हो नि त होइन, विकास गर्दा त।
र तर
अँ
मैले कहिले सरकारी पुँजी पनि लगाइनँ,
अँ
कसैसँग भिख पनि मागिनँ, यो विदेशी डोनरहरूसँग नि लिएन बाबु भने। तर म के गर्थेँ भने राजनीति के हो बुझ्नलाई कहिले सिद्धिचरणको घरमा गएर बसिरहने,
हजुर हजुर। ए
टक्राक बसिरहने, को मान्छे आउँछ, को मान्छे भेट्छ, के कुरा गर्छ त्यही।
अँ उहाँ त कवि हुनुहुन्थ्यो त।
कहिले बेथेजीको घरमा गएर बस्ने,
ए अँ
कहिले गोपाल गुरुङको घरमा गएर बस्ने,
अँ
कहिले अञ्चलाधीश बद्री विक्रम थापाको घरमा गएर बस्थेँ। फुर्सद भयो कि यसो काम छैन भने अनि गएर एउटाको घरमा गएर बसिरहने। सरस्वती राई चाहिँ रिसाउँथे।
ए सरस्वती राई। अँ सरस्वती राई त इलामको होइन?
अब आई मान्छेको घरमा जाँदा के रिसाउनु, रिसाउँथिन् उनी चाहिँ।
उहाँ इलामको कि कहाँको हो? सरस्वती राई इलामको नि।
इलामको, इलामको।
उहाँ त बितिसक्नुभयो होला।
बितिसक्यो। वा
निकै त हजुरको जस्तै नाम आउँथ्यो नि त उसको सरस्वती राईको पनि होइन पञ्चायतकालमा?
मभन्दा धेरै सिनियर हो नि, राजनीति पनि गरेकी
ए अँ अँ अँ
सिनियर हो।
बाठी पनि थिइन्।
उमेरमा त उस्तै उस्तै थियौँ कि, तर पहिलेदेखि काम गरेकी मान्छे हो।
तर सर्लाहीमा त तामाङ गाउँ त ठुलो रहेछ नि त आमा। तामाङ गाउँ के?
सर्लाहीमा ठुलो गाउँ छ नि।
अँ ठुलो तामाङै तामाङ रहेछ।
हो,
अनि गुम्बै गुम्बा रहेछ फेरि, गुम्बा कति कति। हिजो अस्ति कुलमान घिसिङलाई चाहिँ पहिलोपटक नागरिक अभिनन्दन चाहिँ त्यहाँबाट सुरु भयो के। त्यो ठिक थियो त आमा? मलाई अभिनन्दन गर्दा ठिक हो?
अब राजनीतिमा उठ्ने भने होइन,
त्यस्तै त्यस्तै देखिन्छ उहाँले।
अब केही त गर्नु पर्यो नि, त्यस्तो पढाइ लेखा मान्छेले। अब हाम्रो जस्तो जनजातिहरू पिछडिएको छ, केही छ, ऊ जस्तो पढे लेखे सम्झ्या बुझ्या व्यवस्था बुझेको देश बुझेको मान्छेले राजनीतिमा आयो भने केही नयाँ ढङ्ग अपनाउला, केही नयाँ ढाँचा अपनाउला, केही नयाँ तौर तरिका अपनाउला, नयाँ ढङ्ग ढाँचाले राजनीति लिएर जाला। अरू नेताहरूले पनि अनि सिक्नेछन्।
अब त्यहाँ चाहिँ के देखियो भने नि आमा, कुलमान घिसिङ, सन्दुक रुइत होइन, महावीर पुन, हर्क साम्पाङ, बालेन, यिनीहरू एक भएर जानुपर्छ भन्ने चाहिँ आवाज उठ्यो के।
बालेन र यी पुन कुलमानको तुलना गर्नु हुँदैन।
अँ
बालेनलाई केही आउँदैन,
ए अँ
त्यो भोट ल्यायो भन्दैमा धेरै भयो योग्य छ भन्नु हुँदैन।
तर उनीहरूको भनाइ चाहिँ त्यस्तो थियो कि त्यहाँको पब्लिकको
ठिकै छ, अब त्यहाँ हेरौँ न।
भित्र कुरा थाहा नपाएर होला।
हो,
तर सन्दुक रुइत, महावीर पुनहरू त ठिक होला नि त आमा होइन? महावीर पुनहरू
महावीर पुन त कुलमानले भेट्दैन बुद्धिमा, महावीर पुन अगाडि छ।
हो हो। हेर्दा त सोझो जस्तो छ होइन, हेर्दा त सिम्पल छ नि महावीर पुन नि। अनि सन्दुक रुइत नि त आमा, सन्दुक रुइत।
उहाँ पनि मान्छे घगरान नै हो, तर सबै विषयमा छैन। एउटा डाक्टर, अब आँखाको डाक्टर भएर बसेको मान्छे।
अब देश बदल्नलाई त मेरो हजुर आउनु पर्यो होइन।
यस्ता मान्छेहरू आउनु पर्यो। यस्ता मान्छेहरू समावेश नभइकन अनि तौर तरिका आफ्नो आफ्नो ढङ्गको यिनीहरूले नअपनाइकन यी दलहरूले सिक्नै पाउँदैन नि।
अँ अँ
साँचो भनौँ भने महावीर पुन र यो उनीहरू त राजनीति नगरे तापनि राजनीतिमा पोख्त भइसकेका छन्। राजनीति गर्ने मान्छेहरूसँग पहिलेका राजनीति कस्ता थिए, अहिलेका राजनीति कस्ता छन् अध्ययन गरेका छ। यी दलका नेताहरूभन्दा पनि यिनीहरू ज्यादा काबिलियत भइसक्यो, ज्यादा भोग्य भइसक्यो, भोगेका मान्छेहरू भइसक्यो।
कुलमान सरले त पेलान पनि त खानुभयो नि, कर्मचारी बस्दाखेरि त पेलान त एकदम हुन्छ होला नि त आमा होइन?
के पेल्ने बाबु, त्यही कर्मचारीको सहयोगबाट काम गराउनु पर्छ, अनि पेल्ने भन्ने त कुरा आउँदैन। तर के भनेदेखि ती व्यक्तिमा निपुणता छ, कर्मचारीलाई कसरी सञ्चालन गर्ने, कसरी व्यवहार गर्ने, कसरी काम लगाउने, कसरी काम लगाउँदाखेरि कुशल काम गर्छन् भन्ने बुझेका छन्।
त्यो सर्लाहीमा चाहिँ एउटा टाङ्गिया बस्ती भन्ने रहेछ के आमा, त्यो चाहिँ सुकुम्बासी बस्दो रहेछ। अनि सुकुम्बासी बस्तीमा चाहिँ बिजुली त्यतिकै दिनु नमिल्दो रहेछ होइन। अनि कुलमानले चाहिँ दियो भनेर भव्य सम्मान गर्यो के, भगवान् जस्तो सम्झे। त्यो एउटा ठुलो 1800-1900 घर रहेछ क्या जम्मा।
अब त्यो के भने, एक त के भने तमाममा कुलमान जस्तो पढे लेखेका मान्छे पाउनु गाह्रो। अर्को कुरो चाहिँ के भने कुलमान जस्तो योग्यता क्षमता त्यस्तो काम गरेर देखाउने मान्छे आज तक त्यस्ता मान्छे साँचो भनौँ भने मूल आदिवासी जनजातिहरूमा मात्रै भेटेको छ बाबु, त्यसरी काम गरेको छ। अब अहिलेको आयुक्त मगर, तर काम कस्तो राम्रो गरिरहेछ।
ओ अख्तियारको भन्नुभएको? राई राई।
राई हो, जे होस् मतवाली भएको हुनाले राम्रो काम गरिरहेछन्।
अँ हजुर हजुर। हो, यो एउटा कुरा आमाले चाहिँ अब तपाईँलाई त अनुभव छ होइन, तपाईँको पालामा चाहिँ राजनीतिक नियुक्ति बढी हुन्थ्यो कि योग्यताको आधारमा जान्थे सचिवहरू यस्तो निर्देशकहरू?
बाबु। व्यवहारमा जान्छ त्यो, राजनीति योग्यता र शक्तिको त्यो चिज हेर्दैन।
ए
कर्मचारीहरूसँग, सचिवहरूसँग, अरू सबैमा व्यवहार कुशलता भन्छन् नि, त्यसमा निर्भर गर्छ। अहिलेका दलहरूका नेताहरूमा व्यवहार कुशलता आएको थिएन, अब अहिले लिएर आएको छ। अहिलेको वातावरण व्यवहार कुशलताको छ। उनीहरूले धेरै फुर्ती झिक्न थालिसके र यसलाई के भन्छन्, काम गर्नु र त्यस काममा कुशलता पनि ल्याउनुमा त्यसले के गर्छ भने शक्ति दिन्छ, प्रभाव पार्छ आम जनतामा। अनिखेरि राम्रो काम हुन्छ, राम्रो प्रभाव पर्छ। काम मात्रै गरे, काम त गरेको छ नि, बाटो जाँतै छ, पुल बनाएको छ, स्कुल घर बनाएको छ, हस्पिटल बनाएको छ, बत्ती लगेको छ, खानेपानी छ, सिँचाइको योजनाहरू छन्, गरिबहरूलाई घरहरू बनाएका छन्। यहाँ तक कि पञ्चायती व्यवस्थामा त यस्ता कुरा थिँदै थिएन। बच्चाहरूलाई स्कुलमा खाजा दिने, सुत्केरीलाई सुत्केरी भाग दिने, छोरीहरूलाई स्कुल जानलाई साइकल दिने, यस्ता कहाँ कल्पना पनि गर्नु सक्दैन थियो पञ्चायती व्यवस्थामा।
पञ्चायतमा
भनेदेखि अहिले यति गर्दा पनि आम जनतालाई चित्त बुझाउनु सकेको छैन। जनताले धेरै राम्रो काम गरेछ भन्नु सकेको छैन।
जनताले त छिटो रिजल्ट खोज्छ नि त होइन आमा?
भनेदेखि उनीहरूलाई जे काम गरेपछि स्वाद चाखिहाल्नुपर्छ,
त्यही त, तुरुन्तै।
कामको स्वाद थाहा पाउनुपर्छ।
त्यो त
अब अहिले यिनीहरूले चखाउँदैछन्, यति ठाउँमा बिजुली यसरी बाल्यो, यति ठाउँमा खानेपानीको व्यवस्था गर्यो, यति ठाउँमा यो गर्यो। किनभने अहिले बजेटको टाइम पनि भयो, अनि बजेटिङले गरेर अनि यति योजना फल्ना ठाउँमा यो योजना गर्यो। अहिले तपाईँ त मिडियावाला, तपाईँलाई त यादै होला, प्रत्येक मिडियाले आफ्नो ढङ्ग ढाँचामा नि परिवर्तन गराएछ।
हजुर।
त्यो HD भनेको के हो थाहा छैन, HD गरिरहेछ।
4K quality भनौँ न, गुणस्तर।
अच्छा, क्वालिटीमा धेरै राम्रो ल्याएको छ। यसले पनि धेरै काम गर्छ। यसले
तर एउटा कुरा नि आमालाई त थाहा छ होइन, पञ्चायतमा जस्तो दक्षिण कोरियामा त्यतिखेर महामारी चल्दाखेरि नेपालले सहयोग गरेको थियो भन्ने कुरा आएछ नि त, हो कि होइन आमा? खाद्यान्न केहरू सहयोग गरेको थियो अरे नि दक्षिण कोरियामा।
मलाई याद छैन बाबु,
ए हो।
त्यतिको मैले याद गरेको छुइनँ।
अनि मान्छेले के भन्छन् भने त्यतिखेर नेपालले सहयोग गरेको दक्षिण कोरिया ऊ 30 वर्षमा माथि कहाँ पुग्यो, हाम्रो चाहिँ तल तल झऱ्यो भन्छ के।
हाम्रो देश तल झर्या त छैन बाबु, एउटा के भने विकासमा पनि एउटा देशलाई जस्तो प्रकारको विकास हुनुपर्ने त्यस्तो विकास चाहिँ भएको छैन, जो व्यवहारिक विकास मात्रै गरेर गएको छ।
अनि विकासमा चाहिँ उन्नतिमा।
अब जनकपुर सिगरेट फ्याक्ट्री, त्यो सानो फ्याक्ट्री थियो र आमामामामा, जुत्ता कारखाना बाँसबारी, त्यो सानो कारखाना थिएन बाबु
हो, गोरख बाँसबारी, त्यही त, भ्रिकुटी कागज कारखाना,
भने त्यत्रा त्यत्रा कारखानाहरू, कृषि औजार कारखाना, आमामामामामा भयङ्कर भयङ्कर कारखाना विदेशीले कुलाइदिएको
त्यो त पञ्चायतमै हो नि त्यो।
भने त्यत्रो त्यत्रो कारखानाहरूलाई यी दलहरूले जोगाएर राख्नु सकेन, खालि खाए
त्यही त,
भनेदेखि नबुझेपछि तपाईँलाई कहिले खिर खाएको छैन भने खिर दियो भने के हो के हो यो के त्यस्तो भयो यो दलहरूलाई। त्यत्रो त्यत्रो कारखानाहरू राम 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 राम,
त्यही त, गोरखकाली रबर उद्योग होइन, भिरकुटी कागज कारखाना,
भिरकुटी कागज कारखाना, त्यत्रो चिनीको मिलहरू, त्यत्रो बाप्रे बाप्रे बालाजुको त्यत्रो उद्योग औद्योगिक क्षेत्र, त्यहाँ कम थियो उद्योगहरू, ती सबै स्वाहा।
विराट थियो नि।
खै अहिले त कारखानै छैन। त्यो एउटा दुईटा भएको कारखाना नै बेचेर पैसा विदेशमा राखेर बसेका छन् उद्योगपतिहरू।
त्यही त। मैले भन्नु खोजेको के हो भने त्यतिखेर हाम्रो नेपालले खाद्यान्न सहयोग गरेको दक्षिण कोरिया अहिले हामी त्यहाँ गएर पैसा कमाएर ल्याउनु पर्ने स्थिति आयो क्या आमा।
त हाम्रा मान्छेहरू गएर पैसा कमाएर ल्याएको छ, तर यत्रो पैसा कमाएर ल्याएछ, अब महिनाको 1 खरब कैयौँ अरब आउँछ।
अब
1 खरब अरब भनेको त सानो पुँजी होइन नि बाबु। त्यो पैसा के गर्छन् यिनीहरूले?
पहिलाको त वर्षको बजेटै हो नि होइन देशको।
हो, अब रेमिटेन्सबाट आएको पैसा नै खरबौँ खरबौँ अर्बौँ अर्बौँ आइराखेको छ। कर उठाएको झन् कुरा गरेर साध्य छैन। प्रत्येक आ गर्दा पनि करै उठाएको छ, आँखा झिम्म गर्दा नि करै उठाएको छ, यसो कान लाउँदा नि करै उठाएको छ भने आज गहना यसो हिरा मोती यसो जडेको गहनाहरू बेच्यो भने 13% कर रे, त्यो कम हो? राम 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 राम। अहिले उनीहरू उसमा उत्रिरहेछन् सुनचाँदी, एक त सुनको भावै कहाँ पुगेको छ, त्यसमाथि कर लगाइदिएपछि त के हुन्छ भनेदेखि त्यस्तो अवस्थामा देश पुगेको छ। के गर्छन् पैसा यसरी खाँदो रहेछन् सबै। अब जत्थाको जत्था, अब गाउँ स्तरमा काम गर्नेहरू त सबै मिलिजुलिकन खाने, प्रमुखदेखिको लिएर वडा वडाका सबै वडा अध्यक्षहरू मिलेर खाने, सबै खान मात्रै लागेको छ। र यस प्रकारको प्रेम राई जस्तो आयुक्त यदि अर्को आयुक्त हामीले राख्नु सकेनौँ भने यो प्रत्येक वडाहरू भ्रष्ट हुन्छन् बाबु।
ए वडा वडै हुन्छ।
हो, यस कारणले अब भ्रष्टमा त भ्रष्टाचारीमा यसरी जो काम गरिरहेछ यो हुनुपर्छ, अनि मात्रै व्यवहार शुद्धि आउँछ र केही काम गर्ला।
जस्तो यो अख्तियारको कुरा गर्दाखेरि धरानमा हर्क साम्पाङले काम गरिरहेछन्, हेर्नुहोस् है, काम गर्नु दिँदैन पार्टीको अब कार्य समिति के अरे,
त्यहाँ दिएको छैन, यहाँ पनि बालेनलाई त्यति दिएको छैन
तर उसले त आफै जोड गरिरहेछ, आज पनि श्रमदान गरेरै गरिरहेछ। हेर्नुहोस् त, यस्तो मान्छेले त टिक्नै नदिने रहेछ नि त।
होइन। हर्क साम्पाङको प्रियता पनि त त्यही श्रमदानबाट नै भइरहेछ, अरू थोकबाट त होइन।
हजुर हजुर, छैन।
भनेदेखि त्यस्तै काम गरेको यसलाई त बालेनलाई त धेरै भोट ल्यायो भनेर जनप्रियता आएको छ। हर्क साम्पाङले त काम गरेर देखाएको छ।
हो, पानी ल्याइदियो, पानी खुवायो,
हो, बाटो बनायो,
बाटो बनायो, नाली त अहिले यो 2 महिनामा 5-7 वटा नाली बनाइसक्यो, त्यो पानी जाने नाली।
हो हो हो,
आज पनि श्रमदान चलिरहेछ होइन। तर उहाँले के गर्नु भएको छ भने लेबर कस्ट र ऊ चाहिँ नलगाउने, तर
नलगाउने, अनि अरू चाहिने सामान त चाहियो नि त,
चाहिने सामान चाहिँ नगरपालिकाले दिनुपर्छ भन्दाखेरि माओवादीको उपमेयर हुनुहुन्छ इन्द्र विक्रम बेगा भन्ने, उहाँले चाहिँ विरोध गरिरहनु भएको छ के।
खर्च गर्नु पर्यो। गलत गरेछ त्यो नबुझ्ने मान्छे।
तपाईँको पञ्चायतकालमा पनि त श्रमदान थियो नि, हामीले अलिअलि थाहा पाएअनुसार हाम्रोमा बाटो खन्दाखेरि जान्थ्यो के श्रमदान गर्नु।
कस्तो कुरा गर्नुभएको तपाईँ यत्रो। मैले प्रत्येकचोटि भन्छु
हजुर।
सब श्रमबाट नै भइरहेको। मेरो त्यत्रो भद्रकुमारी घरले सेवा सदन श्रमबाटै भएको हो।
ए अँ।
त्यत्रो हजारौँ बङ्गुर पाले, हजारौँ कुखुरा पाले, हजारौँ माछा पाले, 40वटा गाई पाले। आमामामामा भनेदेखि वर्षको 25 परिवारको म्याट्रिक पढाउनु नसक्नेलाई नानीहरू ल्याएर वर्षै पछि 25वटा नानीहरू ल्याएर कलेज पढाउँथेँ म।
हो, सहरभित्र।
भने त्यो सानो कुरो हो, त्यो जो तोले गर्नु सक्ने काम हो
ठुलै ठुलो ठुलो त्यतिखेरको अवस्थामा।
भने। अब तर भगवान्ले बुद्धि दिने। अब यो यत्रो 25जना मान्छे आएपछि 25जनालाई खुवाउने के आधार त भन्दा उपभोक्ता सहकारी खोलाए।
त्यही त,
अनि वीरगन्जमा गएर एक ट्रक चामल कतिमा आउँछ भन्दा त्यो बेलामा 15,000 हो कि 16,000मा आउँथ्यो चामल वीरगन्जबाट।
वीरगन्जबाट।
अनि ल तपाईँले पठाइदिने जति चामल पठाउँछ त्यतिको बिल पठाइदिने, पैसा चाहिँ र त्यही ड्राइभरले लिएर आउँछ है भन्ने। कहिले त बाबु हप्तामा 4 ट्रक मगाउँथे।
ए
अरू त्यो यहाँ किराना दोकानहरू खोलाउने तिनले पो धेरै लैजाने चामल त बिक्री गर्नु नि
अँ अँ अँ
भनेदेखि अब 10 ट्रक गए पनि मेरो के जाने हो होइन?
हो हो हो।
मलाई त अलिअलि नाफा त बरु त्यही धेरै ट्रक आएकोमा आउँथ्यो र चामलमा पैसा लागेन, तरकारीमा पैसा लागेन। अनि लुगा फाटा फिस तिर्नु, किताबहरू किन्नुमा बङ्गुर पालेको, कुखुरा पालेको, माछा पालेको, गाईको दुधबाट आदिबाट लुगा फाटा खानु गर्थ्यो। खानु चाहिँ र आफै नै के अरे बेलुका भयो कि अनि तरकारीहरू बिक्री गर्न पठाउँथ्यो त्यो नानीहरूलाई, विद्यार्थीलाई।
ए काम सिकाउनु भएको, काम पनि त सिक्यो, पैसा पनि आयो।
यो तन्ने बोडी केजीको यति, करेला यति, गोलभेडा यति, भेन्टा यति, हरियो खोर्सानी यति, सबै लेखेर राखिदिन्थे। त्यही सबै एकवटा डालो अनि यसो अङ्कुशेवाला अनि त्यति नै प्लास्टिकको धोक्रो राखिदिने, सबै लिएर। अनि त्यो विषादी चिजहरू हाम्रो त उपयोग नगर्ने हो कि।
त्यतिखेर थिएन नि।
अनि हाम्रा नानीहरूलाई खोजी खोजी हिँड्थे ग्राहकहरू, ए त्यो विद्यार्थीहरू कहाँ गयो तरकारी बेच्नेहरू भनेर हाम्रा नानीहरूलाई खोजी खोजी, कोही त उही आश्रममै आउने।
ए अर्ग्यानिक। ए तपाईँ राजनीति गर्दा गर्दै पनि व्यापारिक बुद्धि पनि रहेछ नि त, व्यापारिक के?
बुद्धि होइन परिस्थितिले लायो, अब बाध्यता भयो।
ए बाध्यता।
त्यस्तो बाध्यता यो दलहरूले सिक्नु पर्दैन, सिक्दैन, खालि पैसाको बिटो हेर्दो रहेछ।
हजुर जस्तै अरूले पनि त्यसरी भनौँ न, तपाईँले जस्तै पढाइदिने, काम सिकाउने, सिप सिकाउने गर्ने भए त देश त माथि जान्थ्यो होला नि त, होइन पहिलेदेखि नै।
हो होइन, गर्नु त बाबु यत्रो विधि वडा वडामा स्कुल खुलाएको छ, हस्पिटल खुलाएको छ, यो कम हो? हाम्रा पालामा त्यस्ता थिएनन्। त्यो वडा वडामा स्कुल कहाँ पाउनु, वडा वडामा हस्पिटल कहाँ पाउनु, वडा वडामा बिजुली कहाँ पाउनु, खोला तर्ने ठाउँमा पुल कहाँ पाउनु।
तर सरकारी स्कुलमा त विद्यार्थी नै छैनन्, स्कुल त छ होइन, विद्यार्थी छैनन् क्या आमा?
हो हो, तर के भनेदेखि त्यो वडा सदस्यहरूको गलत हो नि। अब किनभने सरकारी स्कुलमा त फिस लाग्दैन, पढाउनु राम्रो पढाऊ भन्नु पर्दैन।
हो हो, शिक्षामा व्यापार भयो क्या आमा, होइन?
खैर अब सुध्रिन्छ। अहिले त अब अहिले सरकारी स्कुलहरूमा राम्रो ऊ भइरहेछ,
सरकारीमा त राम्रो भयो, तर
प्रगति भइरहेछ। प्राइभेट स्कुलहरू सब बन्द गरिराखेका छन्।
यस्तो छ नि त आमा, सरकारीमा काम राम्रो नहुनुको कारण जनताले भन्छन् के, अब नेताहरूकै स्कुल छ, नेताहरू व्यापार गर्छन्, अनि सरकारी स्कुल कहाँ राम्रो हुन्छ भन्छन् के।
हो त, अब त्यो नेताहरू सुध्रनु परेन।
त्यही त, मरेर लानु त केही छैन होइन। जस्तो तपाईँले वीरगन्जबाट चामल मगाउनुहुन्थ्यो होइन त्यतिखेर, अनि त्यसै फोन गर्नुहुन्थ्यो कि गाडीमै खबर पठाउने?
फोन गर्ने,
फोन थियो?
फोन थियो,
ए
फार्ममा नि फोन थियो, यहाँ घरमा पनि फोन थियो।
ए कति सालतिरको कुरा यो? कति सालतिरको कुरो?
18 19 21 22 सालतिरको कुरो हो।
त्यतिखेर त आवा थियो होला नि त, आवा के
लाइन लाइन फोन थियो, नभएदेखि आभा गर्थे त्यो, तर त्यो अलि 24-25तिर गरेको।
थियो त्यतिखेर पनि? अँ
सुरुमा फोन त सुरुदेखि नै थियो नि बाबु।
ए मैले चाहिँ थाहा पाएको आकाशवाणी भन्छ, आवा भन्छ नि, यसो टाढो टाढो।
त्यो त टाढो टाढो, जस्तै रामेछाप गर्नु पर्यो, सिन्धुली गर्नु पर्यो भने आभा गर्ने।
ए अनि तपाईँलाई सुरक्षा गार्डहरू दिएको थिएन?
त्यो राज्य मन्त्री भएपछि मात्रै पाइन्थ्यो, माननीयमा कहाँ दिनु।
होइन, पहिला राज्य मन्त्री भएपछि
राज्य मन्त्री भएपछि त गार्ड पाइन्थ्यो। त्यही गार्डलाई लिएर म मेचीदेखि महाकाली घुमेको नि एक्लै।
एक्लै गाडी सुविधा थियो होला अलि होइन कि थिएन?
गाडी सुविधा थियो राज्य मन्त्रीलाई, तर मैले लिएर जान्न थिएँ, बाटै थिएन त कहाँबाट लिएर जानु।
घोडाहरू दिन्थे। ए हो, घोडामा पनि हिँड्नु होला नि।
अब जिल्लामा गएपछि अनि सिडिओलाई भनेर घोडा लिएर जाने, अर्को ठाउँ त
त्यो पनि एउटा गजबको गजबको यातायात थियो होइन।
हो।
पेट्रोल चाहिन्थेन, घाँसले भइहाल्थ्यो होइन, घाँस जति पाइन्थ्यो।
अब डडेलधुराबाट दार्चुला गएँ, दार्चुलाबाट घोडा फर्काइदिएँ, अनि दार्चुलाको सिडिओलाई फेरि अर्को घोडा मागेँ।
ए यो अहिले लिपुलेकतिर पनि जानुभयो? लिपुलेक, कालापानी, कालापानी, कालापानी
काला पानी भनेको कहाँ पर्यो?
त्यो इन्डियाले सैनिक राखेको छ नि
त्यता याद छैन।
दार्चुलामा।
जानु चाहिँ उता उहाँ गएर पिठौरागढ तक पुगेर आएँ नि।
पिथौरागढ त इन्डिया हो नि।
हो इन्डिया हो, तर हाम्रो ऊ छ बाबु, किल्ला छ, गढी।
अँ अँ उसको बलभद्रको होला होइन। अँ
पहिले त्यहाँ बसेर लडाइँ गरेको छ नि त इन्डियासँग।
पहिला त कङ्गडासम्म थियो नि त होइन, पूर्वमा टिस्टा, पश्चिममा कङ्गडा।
हो काँगडा
अबको नयाँ राजनीतिक परिवेशलाई, नयाँ अब नेताहरूलाई आमाको चाहिँ के सन्देश छ?
बाबु नम्बर 1 चाहिँ त इमान्दार हुनुपर्छ, चरित्रवान हुनुपर्छ, दानी हुनुपर्छ, सहयोग गर्नुपर्छ। यो नगरिकन देश सेवै हुन सक्दैन।
हजुर।
यस कारणले मान्छेमा इमान्दार भयो भने के हुन्छ, त्यो मान्छे कमजोर हुँदैन। इमान भएका मान्छे, चरित्रवान मान्छेले दृढ भएर अनि कुनै पनि काम गर्दाखेरि दृढ भएर लाग्नुपर्छ। अनि त्यो मान्छेले मात्रै काम गरेर देखाउन सक्छ। पहिले काम गर्नुभन्दा पहिले लेचेपेचे भयो भने त्यो मान्छेले काम गरेर। म एउटा बाख्री बुढीकी छोरी गाउँकी, न मेरा बाजे न मेरा बाबु न मेरा कोही सके सम्बन्धी यस्तो थिए, न साहित्यकार थिए, न आर्टिस्ट थिए, न यसरी राजनीति गरेका थिए कोही भनेदेखि आज म ती सबैलाई पर सारेर कोही भन्दा कमी भएको छैन राजनीति गर्ने व्यक्तिहरूमा। तपाईँहरू जस्तो मान्छे अन्तर्वार्ता लिन आएको छन् भने यो योग्यता, यो क्षमता इमान्दार भएर, चरित्रवान भएर, एउटा अठोटमा लागि परेर हुन्छ। यस कारणले कुनै पनि व्यक्तिले केही पनि काम गर्छु भन्यो भने इमान्दार हुनुपर्छ, चरित्रवान हुनुपर्छ, दृढ भएर लाग्नुपर्छ, सबै काममा सफलता हासिल गरेर जान्छ।
अब आमालाई जस्तो अहिले बालेनको कुरा भयो नि, उहाँलाई अन्तिममा उहाँले गल्ती गरिसक्नुभयो, गल्ती भयो अथवा भनौँ न अन्याय गरे होइन, अन्तिममा एउटा के सुझाव दिनुहुन्छ तपाईँको भनौँ न एउटा सुझाव नि पोजिटिभ हिसाबले?
बाबु व्यवहार कुशल हुनु भनेको के भनेदेखि मान्छेसँग व्यवहार कुराकानी गर्ने हगि, त्यो कुराकानीमा पनि धेरै सिक्न पाइन्छ बाबु।
तपाईँ कस्तो मान्छे, तपाईँसँग कुरै नगरिकन मैले कसरी बुझ्ने? मसँग यदि न्याय माग्नु तपाईँ आउनुभयो भने तपाईँसँग कुराकानी गरेपछि न तपाईँलाई अन्याय परेर छ, के परेर छ, के कस्तो चाहिँ सहयोग गर्दाखेरि तपाईँ अब यहाँ त्यहाँ बालेनले धपाएको बुढीहरू 1-1 लाख यहाँ कार्यक्रम गरेर 1-1 लाख दिएँ, एक दिएँ।
तपाईँले दिनुभयो?
अनि जे उहाँ उसमा ज्येष्ठ के अरे वृद्धाश्रममा ठाउँ खोजेको उनीहरू खालि पहिले बिरामी मात्रै भइरहने, अनि बिरामी मात्रै भइरहने त्यो सेतो लुगा लाउने छ नि, हो त्यो आश्रममा पठाइदिए।
ए अँ ए अँ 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 अँ
अनि त्यो आश्रममा लागे, धर्मतिर लागेपछि अनि बिरामी हुनु छोड्यो,
ए अँ
बिरामी हुनु छोड्यो। फेरि अचेल चाहिँ के भयो, सेतो लुगा लगाएपछि भने कसैले छोएको नखाने। अनिखेरि त्यहीँ बस्थ्यो, 1000-1500 दिन्थेँ मैले, त्यही यसो उसो गरेर खान्थ्यो। अब त्यहाँबाट निकालिदियो।
बालेनले निकालेको मान्छेहरू। अँ
निकालेपछि अनि मैले ती सबै बुढीहरूलाई चाहिँ र लु उहाँ नेपाल सरकारको वृद्धाश्रममा हालिदेऊ भने त्यही नगर पञ्चायतको मान्छेलाई।
अँ अँ अँ
उनीहरूले राख्छु भन्छ, यिनीहरू जानु मान्दैन, हामी तिनीहरूले छोएको खाँदैन भन्छ, भयो कि।
अँ कतिजना थियो आमै?
अनि मैले 1-1 लाख रुपियाँ दिएर माघमा आएको, भात पकाएर खाने ग्यासै छैन भन्छ।
अँ
अनिखेरि ग्यास किन्ने 2000 पैसा दिएर पठाएँ। फेरि हिजो माग्नु आएको 1 लाख रुपियाँ दामले दिएर पनि फेरि ग्यास छैन भन्न आएको।
हिजो?
अनि दिनु पऱ्यो कि परेन त?
अँ अँ अँ
अब ग्यासै छैन, भातै खाएको छुइनँ पकाएर भन्छ।
अँ
फेरि 2000 रुपियाँ दाम दिएर अनि ग्यास किनेर खा भनेर पठाइदिएँ भने कि त्यस्तो छ हेर्नुहोस्।
ए
र अब त्यो जस्ताको तस्तै राखेर यो सबै मैले गरेको काम कुरोहरूलाई जस्ताको तस्तै राखेर जे बनाउनु छ त्यो टेक्निसियनले ल्याएर त्यहीमा रचना गरे भएदेखि त्यसको त्यत्रो भाडा तिरेर अहिले अफिस चलाइरहेछ, त्यो अफिस नै त्यहीँ नै चलाए हुन्थ्यो नि त बाबु। 62 वर्ष बाबु, 62 र 2 वर्ष मैले काम गरेको ठाउँ हो त्यो। खैर अब भयो टाइम भयो,
हुन लाग्यो। के अरे अहिले त त्यहाँ तपाईँकोमा त गुम्बा मात्रै छ, सिङ्गो घर भने त।
गुम्बा छ, ऊ पनि भत्का, घर भत्का छैन अरे
भित्र भित्र हानेको छ यस्तो।
हो
भित्रभित्र। अनि अब अन्तिम अन्तिममा छौँ आमा होइन। अब तपाईँले यो देशमा चाहिँ के भएको हेर्न चाहनुहुन्छ के? अन्तिम इच्छा के छ? के हेरेर चाहिँ अब भनौँ न, अब उमेर पनि बढी भयो होइन, के हेरेर अब भनौँ न आफ्नो भनौँ न अन्तिम इच्छा के छ त?
बाबु। मलाई के लाग्थ्यो भने यो मध्य कलियुग गएर कलङ्की युग आउँछ, कलङ्की युग आएपछि सत्ययुग आउँछ भने जस्तो मलाई लाग्थ्यो क्या। मेरो भित्र आत्माले त्यसो भन्थ्यो। अहिले जीवन विज्ञान भन्ने दुईटा गुरुहरू छ, एउटा रमेश नेपाल, एउटा अर्को। ती दुईटा गुरुहरूले ल अब सत्ययुग आए, अब यो कसरत ससरत यसो गर्नु उसो गर्नु भन्ने केन्द्रहरू सब हटेर ध्यान केन्द्र मात्रै छ। अब आध्यात्मिक ध्यान गरेर यस कारणले त्यो युग आइसक्यो, यहाँ बन्छ बा। म दङ्ग परेको छु, खुस छु।
हजुर
अब रह्यो कुरो के भने तपाईँले जो प्रश्न सोध्नुभयो नि, यो उम्र कस्तो हुँदो रहेछ भने कुनै प्रकारको चाहना नहुँदो रहेछ बाबु।
हजुर हजुर। ए अँ अँ अहिले
अहिले ए मरे पनि ठिकै छ,
अँ
यो खाउँ त्यो खाउँ, यो स्वाद त्यो स्वाद, त्यस्तो पनि केही नहुँदो रहेछ यो बुढेसकालमा।
अँ अँ अँ
पहिले अचार नभइकन भात खान्न थिएँ म, अचेल अचार सचार खानु मन लाग्दैन।
अँ
अनि यसो केही खायो भने ठिकै छ, यसो मिठो लागे खायो, नलागे राखिदियो भने त्यस्तो अवस्था जाँदो रहेछ।
अँ अँ अँ
त्यसो यो त्यो अचेल तपाईँ सोच्नुहुन्छ मैले पारिजातको एउटा शिरीषको फुल पढाएको छु, झनकको काँडा र जीवन पढाएको छु, अरू कसैको किताब पढाएको छुइनँ।
अँ हजुर हजुर। अँ
यत्रो 293वटा किताब कसरी लेखेँ होला? जस्तै लोकगीत गाउनेले लोकगीत गाउँछ नि, त्यस्तै मैले पनि यो 293वटा किताब लेखेँ।
अँ आफ्नै सिर्जना, आफ्नै सिर्जना,
आफ्नै सिर्जना, आफ्नै कल्पना, शब्द आफ्नै, वाक्य रचना आफ्नै, ढङ्ग आफ्नै, ढाँचा आफ्नै, विचार आफ्नै, तृष्णा आफ्नै।
भित्रबाट आएको कौतूहलता।
कसैको मैले पढ्ने टाइमै पाएन, अहिले पो पढ्छु।
हो, लेख्नुहुन्छ, पढ्नुहुन्छ?
ल अब पुग्यो।
हजुर, पुग्यो आमा, पुग्यो।
ल तपाईँ यसरी आइदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुर,
चिरञ्जीवी हुनु, सुखी रहनु, भगवान्ले सबै तपाईँको सदिच्छा पूर्ण गर्नु।
अँ
यसरी तपाईँ आएर जो मेरो विचार लिएर गएर सबैलाई सुनाउनुहुन्छ, उनीहरूलाई पनि मेरो यही शुभकामना छ भन्दै यहाँहरूसँग बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद।